गाउँबाट उच्च शिक्षा हासिल गर्न काठमाडौँ छिरेका अमृत तिवारी सबै साथी विदेश बसेपछि आफू गाउँ फर्किन्छन्। नेपालमै गरे सम्भव होला भनेर आफन्तसँग 50,000 सापटी मागेर बाख्रा पालन व्यवसाय सुरु गर्छन्।
हुन्छ हुन्छ हुन्छ, छोडिदिनु छोडिदिनु छोडिदिनु।
18 वर्षको कलिलो उमेरमा सुरु गरेको अमृतको यो व्यवसाय आज 23 वर्षको उमेर पुग्दा करिब 1 करोड 30 लाख हाराहारीमा पुगेको छ। सानै उमेरमा सुरु गरेका अमृतको यो व्यवसाय नेपालीहरूको लागि साँच्चै नै प्रेरणादायी छ। गरे जे पनि सम्भव हुन्छ भन्ने अर्को एउटा उदाहरणीय भिडियो आज हामीले तात्तातो खबर मार्फत प्रस्तुत गर्दैछौँ। यो भिडियोलाई सारा नेपालीसम्म पुर्याउनको निमित्त कृपया सबैले लाइक, कमेन्ट, सेयर गरेर सारा नेपालीसम्म पुर्याइदिनु होला।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु, काठमाडौँभन्दा बाहिर छु। एकचोटि चाहिँ सबैले हेर्नैपर्ने भिडियो फेरि तात्तातो खबरमा लिएर आउनको लागि म नुवाकोटसम्म आइपुगेको छु। 18 वर्षको कलिलो उमेरमा एकजना युवाले गर्नुभएको काम चाहिँ सबै राष्ट्रको लागि हेर्नैपर्ने भिडियो तात्तातो खबरमा प्रस्तुत गर्दैछु। काठमाडौँ पढ्ने सिलसिलामा केही समय अगाडि काठमाडौँ जानुभएको, त्यस पछाडि फर्केर आफ्नै गाउँमा आफ्नै देशमा म केही गर्छु है भन्ने त्यसको एउटा उदाहरण हुनुहुन्छ अमृत तिवारी हुनुहुन्छ। उहाँको भिडियो चाहिँ तातो खबरमा आउँदैछ। यसै सेरोफेरोमा छ बाख्रा पालन, यहाँबाट हुने आम्दानी, यसको लगानी के कति, कसरी पाल्ने त बाख्रा, यो तातो खबरको एकदमै इम्पोर्टेन्ट छ। तपाईँ स्वदेश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले एकदमै यो भिडियोलाई लाइक गर्दै हुन्छ। उहाँको यो कामलाई के भन्न चाहनुहुन्छ कमेन्टमा गरिदिनु होला। कुन देशबाट तातो खबर हेर्दै हुनुहुन्छ त्यो तपाईँले देशको नाम पनि कमेन्ट गरिदिनु भयो भने अझ हाम्रो लागि चाहिँ अझ राम्रो हुनेछ। यसै सेरोफेरोमा छ आजको यो भिडियो, पुरा हेरिदिनु होला। सुरुमा त तपाईँलाई तातो खबरमा स्वागत छ।
धन्यवाद।
के छ खबर?
एकदम ठिकठाक छ भन्नु पर्यो।
एकदम ठिकठाक छ। तपाईँको यो काम देखेर त म काठमाडौँदेखि यहाँसम्म आइपुगेँ। तपाईँको कामले एकदमै लोभ्यायो। यो भिडियो चाहिँ सबै नेपालीलाई एकचोटि देखाउन, किनकि एउटा युवा उमेर यस्तो जोस जाँगरका साथमा तपाईँले गर्नुभएको काम चाहिँ सबै नेपालीहरूको लागि एउटा उदाहरण बन्न सक्छ। अझ पछिल्लो समयमा त विदेश जानेको सङ्ख्या एकदमै बढ्दो छ। तपाईँ स्वदेशमा बसेर यो गर्नुभएको काम चाहिँ कति युवाहरूलाई भोलि विदेश रोक्न सक्छ, त्यो उदाहरण चाहिँ तातो खबरमा प्रस्तुत गर्नेछ। तपाईँको सुरुवातमा म नामहरू भन्नु पर्यो, यो ठाउँको नाम भन्नु पर्यो है। यो ठाउँको नाम चाहिँ के भन्छ?
नुवाकोट जिल्ला, बेलकोटगढी नगरपालिका, वार्ड नम्बर 11।
हजुर,
हाम्रो ठ्याक्कै यो फर्मै भएको लोकेसन भनेको चाहिँ अमारे खोला।
अमारे खोला है। अब अलिकति हामी तपाईँको बाँकी कुरा गर्छौँ। अहिले बाख्राहरूले मजाले घाँस खाइरहेका छन्, तपाईँ देख्न सक्नुहुन्छ है। यो के को घाँस दिनुहुन्छ बाख्रालाई?
घाँस चाहिँ हामीले 4-5वटा जातहरू मिलाएर मात्र कटिङ लिने गर्छौँ।
हजुर
त्यसरी कटिङ लिँदाखेरि चाहिँ कोसे अकोसे घाँसहरू सबै कुराहरू मिल्न आउँछन्।
हजुर।
कसैमा प्रोटिनको मात्रा बढी हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामीले प्रोटिन भएको र नभएको घाँसहरूलाई पनि मिलाइदिँदाखेरि चाहिँ बाख्राले रुचाएर खाने, उनीहरूको स्वास्थ्य स्थिति पनि राम्रो हुने र उनीहरू चाहिँ फिट एन्ड फाइन हेल्दी तरिकाले चाहिँ वृद्धि विकास हुने गरेको पाइन्छ।
तपाईँको यो हामी भित्र फर्मभित्र छौँ। 170वटा बाख्रा पालेको कुरा हामीलाई अवगत गराइसक्नु भएको छ। 170वटा बाख्रा कसरी पाल्न पुग्नुभयो? सुरुवातमा जानुपर्छ। सुरुमा त है हाम्रो तातो खबर हेर्ने स्वदेश विदेशको दर्शकहरूका लागि एकदमै आज अर्थपूर्ण हुनेछ। कति वर्ष अगाडि सुरुवात गर्नुभएको थियो यो?
सुरुवात त मैले 2070 सालबाट म गाउँ फर्केँ र 2071 सालबाट चाहिँ बाख्रा नै व्यवसाय सुरुवात गरेको हो र 71 सालमा मैले बाख्रा प्लस बङ्गुर गरेको थिएँ र बिचमा चाहिँ यो भूकम्पको कारणले गर्दाखेरि र नाकाबन्दीको कारणले गर्दाखेरि मैले भूकम्पको कारणले गर्दाखेरि बङ्गुर व्यवसाय चाहिँ अलिकति पार लगाएँ र त्योभन्दा पछाडि चाहिँ निरन्तरता बाख्रामा मात्र दिएको छु।
हजुर। जस्तै सुरुवातका दिन 2072 साल 70 सालतिर तपाईँले गर्नुभयो नि, के कति लगानीमा सुरु गर्नुभएको थियो?
सुरुवाती क्रममा मेरो बाख्रा प्लस बङ्गुर दुइटै गर्दाखेरि चाहिँ जम्मा 9 लाख रुपियाँ मात्र लगानी थियो र अहिलेको चरणमा चाहिँ हामी 5 वर्ष पार गरेर आइपुग्दाखेरि चाहिँ हाम्रो खोर व्यवस्थापन, दानापानी, जुन हामीले घाँस लगाएको एरिया, यी सबै कुराहरू हेर्दाखेरि चाहिँ हामीले अहिले 1 करोड 30 लाखको प्रपर्टी देखिन्छ।
जस्तै एउटा 18 वर्षको उमेरमा गर्नुभएको काम जो 9 लाखबाट त्यही पनि मागेर गर्नुभएको थियो अरे, तपाईँले यो कोसँग माग्नुभएको थियो पैसाहरू चाहिँ सुरुवातमा?
सुरुवाती क्रममा चाहिँ मलाई ल बाबु गएर गर काम भनेर चाहिँ मलाई मेरो सानो बुवाले दिनुभएको थियो र त्योभन्दा पछिल्लो चरणमा चाहिँ मैले घरमा कन्भिन्स गर्दै गर्दाखेरि घरबाट सरसहयोग हुँदै गएको अवस्था हो।
हजुर। जस्तै एउटा युवा चाहिँ काठमाडौँ पढ्नको लागि परिवारले पठाउनु भयो, त्यस पछाडि तपाईँ काठमाडौँ फर्केर गाउँमै यसरी बाख्रा पालन गर्छु भन्दाखेरि तपाईँलाई अलिकति यो असहजता भएन? घर परिवारले तपाईँलाई बाबु पढ्नुपर्छ, विदेश जानुपर्छ, फलाना ढिस्कानाका छोराछोरीहरू त युरोप अमेरिका विभिन्न ठाउँमा गएर राम्रो पैसा कमाइराख्नु भएको छ, तिमी किन गाउँमै फर्केर हामीले गरे जस्तो कुटो कोदालो गरेर फेरि किन बाख्रा पाल्नेतिर लाग्छौ, यस्तो बुवा आमाहरूले भन्नु भएन?
पक्कै पनि हाम्रो अहिले हजुरले जे कुराहरू गर्नुभयो त्यो हाम्रो नेपालको नेपाली समाजमा नै अहिले धेरै चाहिँ प्रचलित भएको चाहिँ शब्दहरू हो। त्यसले गर्दाखेरि कोही कसैलाई पनि कोही कसैले कसैको बुवा आमाले आफ्नो बालबच्चा चाहिँ दुःखमा परुन्, दुःखी काम गरून्, थोरै पैसा कमाउन् भन्ने कसैको पनि चाहना हुँदैन। र त्यो बेलामा मलाई घर परिवारले पनि धेरै सम्झाउनु भएको थियो, भन्नुभएको थियो उहाँहरूले धेरै लगानी गरेर यत्रो चाहिँ व्यवसाय गरेर चाहिँ जुन बाख्रा पालेर हाम्रो गाउँघरमा चाहिँ गाउँ पुस्तौँ तरिकाले पाल्दै आएको हो, खासै केही बेनिफिट देखिएको छैन। फेरि त आएर चाहिँ बाख्रै पाल्छु भन्छ। यो जमानामा उच्च शिक्षा हासिलको लागि चाहिँ हामीले फेरि सहर पठाएको मान्छे र जहाँ जहाँ जे जे व्यवसाय गर्छौँ भने पनि लगानी गरिदिन्छौँ भनेका छौँ र आफ्नो मन खुसी तरिकाले अरू व्यवसाय गरेर बस्न भनेर पक्कै भन्नुभएको थियो। र उहाँहरूलाई चाहिँ मैले होइन त्यस्तो होइन, जुन हामीले चाहिँ यो व्यवसाय गरेर पनि सफलता पाउन सक्छौँ, धेरै आम्दानी पनि लिन सक्छौँ, भोलिको दिनमा चाहिँ हामी एउटा प्रेरणाको विषय लिएर पनि अगाडि बढ्न सक्छौँ भनेर कन्भिन्स गरेको अवस्था थियो सुरुवात क्रममा।
अब अलिकति म जोड्न चाहेँ, नेपालमा कृषि व्यवसाय पशुपालनहरू चाहिँ अलिकति हेपिएको, हुन त नेपाल कृषि प्रधान देश हो, यहाँका अहिले तराईका जमिनहरू हेर्ने हो भने त्यति कृषिमा मान्छेहरू मोहित छैनन्, बरु 1-1.5 लाख रुपियाँ दिएर विदेश जाँदै अलिकति फाइदा छ, किनकि भने जस्तो दाम छैन कृषिमा, भने जस्तो बिउहरू छैन है। यो अवस्थालाई चाहिँ तपाईँले यहाँनिर नुवाकोटमा आएर यसरी दिँदाखेरि चाहिँ कतिको उदाहरण, कतिको आनन्द फिल भएको छ तपाईँलाई?
वास्तवमा भन्ने नै हो भने त अहिले हजुरले भन्नुभएको जस्तै गरी नेपालमा कुनै पनि काम गर्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि म चाहिँ युवाहरूलाई के भन्छु भने त्यो अवस्था देखेर नभाग्नुहोस्। त्यो अवस्था आएको नि फेरि हाम्रै कारणले गर्दा हो, हामीमा नै जनचेतना नभएर हो, हामीले नै व्यवसायलाई चाहिँ पछाडि पारेर हो। हामी युवाहरूमा के छ भने पढे लेखेको मान्छे सुटेड बुटेड भएर हिँड्ने अथवा दुई चार अक्षर चिनेको मान्छे बरु 4000 जागिर किन नहोस् तर सुकिलो मुकिलो लाएर खाने, सुकिलो मुकिलो लाएर गर्ने भन्ने एउटा परम्परा छ। त्यसको लागि यो तोड्नु पर्ने आवश्यक छ। र त्यो सँगसँगै कृषि पेसालाई भनेको चाहिँ अवहेलना गर्ने चलन छ नि हाम्रो, जस्तै अनपढ, बोल्न नजान्ने, समाजबाट बहिष्कार भएको, तिरस्कार भएको चाहिँ अन्त केही काम गर्न नसकेर चाहिँ कुटो कोदालो गर्ने अथवा चाहिँ गाई भैँसी पाल्ने, गोबर सोर्ने भन्ने एउटा परम्परा हाम्रो एउटा संस्कार छ। यसको चाहिँ अन्त्य हुन जरुरी छ।
जस्तै तपाईँले यहाँ पालिरहेका बाख्राका प्रजातिहरू त सबै प्राय विदेशी छ भन्नुभयो, धेरै बाख्राहरूको के छ यसमा, के बाख्रा हुन्, कसरी पाल्ने, यो कुराहरू त म एकछिनपछि गर्छु है त। दर्शकहरूलाई सुरुवातमा तपाईँको परिचय प्लस तपाईँको यो क्षेत्रमा लाग्नेका कारण नै जोड्छु है। अब अलिकति म अझ जोड्न चाहेँ होइन, परिवारका बुवा आमाले त मान्नुभयो, गाउँ परिवार गाउँठाउँमा पनि एउटा मान्छे भएर जन्मिसकेपछि गाउँसँग घोलमेल हुनुपर्छ। गाउँलेहरूले तपाईँलाई स्वीकार गर्नुभयो यी पेसा चाहिँ एउटा डाँडामा गएर बाख्रा पाल्न थाल्यो, यसो गर्न थाल्यो, के भन्नुभयो?
होइन, समाजबाट त पहिला म जब काठमाडौँ पढ्दै थिएँ, सुटेड बुटेड भएर चाहिँ कलेज जाँदै थिएँ, त्यो मान्छे फेरि भोलिपल्ट चाहिँ गाउँमा आएर चाहिँ एउटा हम्मर समाउँछ, किलाकाटा समाउँछ, एउटा औँलामा 7-8वटा ठेला उठाउँछ र बाँसको घना बोकेर वरपर सारिरहन्छ भने त पक्कै पनि पागल भन्ने अवस्था थियो र सबैजनाले पागल नै भन्नुभएको थियो। र तँलाई चाहिँ यसरी चाहिँ खाइ नखाइ दुःख गरेर चाहिँ पढाइयो, यदि गोठाले भन्नु थियो भने पढाउनु किन पर्थ्यो तँलाई, तेरो परिवारले किन पढाउँथे, अथवा त्यहाँमाथि पनि त टिचरको छोरा, त टिचरको छोरा भएर पनि गोठालै लाग्नु थियो भने किन पढिस् त्यो बेलामा, यो चाहिँ बदनामी भइस्, बदनाम गरिस्, विभिन्न कुराहरू गाउँ समाज जुन आफन्तहरूले पनि भन्नुभएको थियो र उहाँहरूलाई पनि मैले काम गर्दै गएँ। अब अहिले चाहिँ मैले हिजोको दिनमा मुखले बोल्थेँ भने आज मैले गरेको कामले उहाँहरूले मजाले बुझिसक्नु भएको अवस्था छ।
जस्तै तपाईँको यो बाख्रा पालन छ नि, यहाँनिर ल्याएका बाख्राहरू विदेशकै छन्, मैले धेरैचोटि जोडिसकेको छु। यो बाख्राका प्रजातिको नाम चाहिँ के हो?
मैले सुरुवात गर्ने क्रममा त जमुनापारी र खरीबाट सुरुवात गरेको थिएँ, हाम्रो स्थानीय लोकल बाख्राहरूबाट। जुन जमुनापारी भनेको चाहिँ फेरि आयातित बाख्रा हो है, त्यो चाहिँ बाहिरी बाख्रा भनिन्छ त्यसलाई, जुन इन्डियाबाट चाहिँ आयात भएको पाइन्छ पहिला। जुन अहिलेको चरणमा चाहिँ हामीसँग भएको चाहिँ अहिले बढी भनेको चाहिँ बोयर नै छन्। बोयर भनेको चाहिँ हामीले साउथ अफ्रिकाबाट आयात गरिएको बाख्रा हो र यी बाख्राहरूमा चाहिँ धेरै विशेषता छ। जस्तै हामीले लोकल बाख्रा पाल्दाखेरि 5000 आम्दानी लिन सक्छौँ भने उही दानापानी, उही स्याहार, उही कस्टमा हामीले चाहिँ अर्को 5-7 हजार रुपियाँ चाहिँ बढी लिन सक्छौँ एउटा बोयरको नस्ल मिसाइदिने हो भने। जस्तै फर इक्जाम्पल हाम्रो स्थानीय लोकल बाख्रा 6 महिनामा चाहिँ हामीले 15 किलो बनाएर चाहिँ मानव 5000 बेच्छौँ भने हामीले बोयर बाख्रा चाहिँ 6 महिना पाल्दाखेरि चाहिँ उसको वेट र हाम्रो लोकलको वेटमा चाहिँ लगभग 10 देखि 12 किलोको फरक पर्न आउँछ र 10 देखि 12 किलोको फरक पर्न आयो भने त हामीलाई 10-12 केजीको पैसा बढी भयो। त्यसले गर्दाखेरि चाहिँ बोयरको नस्ल मिसाएर चाहिँ क्रस गरेर चाहिँ बाख्रा पाल्दाखेरि चाहिँ यी बडा सङ्ख्या पाठापाठीहरू चाहिँ एकदम राम्रो देखेको छु मैले।
अलिकति म जोड्न चाहेँ, अब बाख्रा पालनको लागि यसरी फर्म खोल्नेहरूको लागि यो बोयर बाख्रा एकदमै राम्रो रहेछ है। कोही घरमा म एक दुईवटा बाख्रा पाल्छु, यो बोयर लगेर पाल्दाखेरि चाहिँ मलाई अलिकति फाइदा हुन्छ, त्यस्तोहरूको लागि चाहिँ के छ बोयर?
एकदम राम्रो बेनिफिट छ। मैले उहाँहरूलाई नै एकदम धेरै स्वागत गरेको छु। त्यसले गर्दाखेरि मैले एनजिओ, आइएनजिओ र विभिन्न सङ्घ संस्थाभन्दा पनि बढी चाहिँ मैले युवाहरूलाई विभिन्न चाहिँ यो दुई चारवटा बाख्रा पाल्ने कृषकहरूलाई नै अहिले प्राथमिकता दिइराखेको छु। किन हो भने एउटा ब्रिडको बोका किन्नको लागि, एउटा बिउको बोका किन्नको लागि अहिलेको परिवेशमा 20-30 हजार रुपियाँ भने सामान्य भइसकेको छ। त्यसले गर्दाखेरि मैले त्यही रेटमा अहिले बजारमा चाहिँ 40-50 हजार रुपियाँ लिएर एउटा बोयर बोका किन्न जानुपर्ने अवस्था छ। मैले चाहिँ ती पाठा चाहिँ यहाँबाट चाहिँ 20 देखि 30 हजारमा दिन सकेँ भने उहाँहरूले पक्कै पनि बेनिफिट लिन पाउनुहुन्छ। जस्तै कसरी लिनुहुन्छ भन्दाखेरि एउटा बोका उहाँले 20 देखि 30 हजार लाँदै गर्दाखेरि चाहिँ उहाँले ल्याएर क्रस गराउँदाखेरि लोकल माउहरू त उहाँसँग प्रशस्त हुन्छ, गाउँहरूमा चाहिँ थोरै लगानीबाट चाहिँ सुरुवात गर्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले एउटा बोयको ब्रिड पठायौँ भने ती जन्मिने पाठाहरू सबै वृद्धि दर बढी आउने भयो, वेट बढी हुने भयो, नस्ल सुधार हुने भयो, इनब्रिडिङका कुराहरूबाट जोगिने भए, जुन त्यहाँबाट जन्मिएका पाठापाठी पनि दुई वा दुईभन्दा बढी पाठापाठी पाउन सक्ने क्षमता हुने भयो, माउहरूमा पनि दुधको मात्रा चाहिँ बढ्दै जाने अवस्था आउने भयो। त्यसले गर्दाखेरि धेरै राम्रो बेनिफिट छ बोयर।
जस्तै म जोड्न चाहन्छु तपाईँसँग भएका यी कुराहरू त म एकछिनमा गर्छु है। सुरुवातमा म पढाइलाई रोक्नुको कारण सोध्छु। काठमाडौँ पढ्न बुवा आमाले टिका लाएर पठाउनु भएको छोरो फर्किनु कारण चाहिँ केही छ? यही म बाख्रा पाल्छु, अब गाउँमा केही गर्छु भनेर फर्किनु भयो कि अन्य केही सोचले फर्किनु भयो कि काठमाडौँ मेरो लागि होइन रहेछ, यो ठाउँ चाहिँ अलिकति गाह्रो छ है, काठमाडौँमा जिउन गाह्रो छ, के थियो? एउटा कुनै कारण त हुन्छ नि फर्किने है।
त्यो बेलामा चाहिँ खासै मैले भन्नुपर्दा चाहिँ म ब्याचलर फर्स्ट इयर पढ्न मात्र गएँ काठमाडौँ, प्लस टू यहीँबाट गरेँ। र फर्स्ट इयर पढ्ने क्रममा चाहिँ त्यहाँ समस्या के भयो भन्दाखेरि कति पैसा घरबाट मात्र माग्ने, आफूले पनि त केही गर्नु पऱ्यो, अब आफू पनि त युवा भइसक्यो, आफू पनि जवान भइसक्यो भन्ने कुराहरू सोच्थेँ सधैँभरि। र त्यो बेलामा मलाई घर परिवारबाट चाहिँ त कामै गर है, तँलाई हामी पैसा पठाउँदैनौँ है भन्ने कुराहरू चाहिँ कहिले पनि भएन। उहाँहरूले चाहिँ सधैँभरि पढ्नै पर्छ, सधैँभरि राम्रै गर्नुपर्छ अथवा बिजनेसम्यान बन्नुपर्छ, विदेश जानुपर्छ भनेर सधैँभरि पहल गरिरहनुहुन्थ्यो। र त्यो परिवेशमा चाहिँ मैले के गरेँ भने ती कुराहरू आइसके पछाडि चाहिँ होइन, मैले पक्कै पनि एउटा चाहिँ उदाहरणीय काम गर्नुपर्छ। जुन जति पनि युवाहरू खाडी मुलुक गइरहेका देखेँ र जुन राज्यको स्थितिहरू देखेँ, त्यस पछाडि म थोरै पहिले केही समय पहिला एउटा राजनीतिक आस्था लिएर पनि होमिएको थिएँ र आज म राजनीतिक आस्थाबाट कुनै पनि उसमा आस्थामा छैन। मेरो एउटा छुट्टै चाहिँ नारा बनिसकेको छ, एउटा भनेको जय पशुधन, जय किसान र जय नेपाल, यी तिनवटा नारालाई मात्र लिएर मैले अहिले चाहिँ अगाडि बढ्ने गरेको छु। त्यसले गर्दाखेरि त्यो बेलामा म चाहिँ यहाँ फर्किने बेलामा धेरै हन्डर खाएँ, धेरै दुःख पाएँ। त्यो बेलामा चाहिँ सबै राज्यको स्थिति देखिसके पछाडि उदाहरणीय काम गर्छु भनेर त्यसपछि गाउँ फर्केँ।
एकदमै एकदमै राम्रो रहेछ तपाईँको सोच। जस्तै साथीभाइहरू जो स्कुल कलेजमा पढ्ने साथीहरू आज युरोप, अमेरिका र दुबई, कतारको फोटो फेसबुकमा सजाइरहँदाखेरि तपाईँले यहाँ बस्दाखेरि कहिलेकाहीँ म पनि विदेश गएको भए हुन्थ्यो, यी सब कामहरू बुवा आमाले गरिरहेको कामहरू यस्तो मनमा हुन्छ नि, कहिले मान्छेको मन जता पनि जान्छ है भन्ने हुन्छ नि, त्यस्तो चाहिँ भयो कि भएन तपाईँलाई?
खासै मलाई त्यस्तो चाहिँ कहिले पनि लागेन। जुन उहाँले हाल्नुभएको साथीहरू भाइहरूले हालेका फोटोको सिन देख्दाखेरि चाहिँ रमाइलो लाग्थ्यो, तर ती कुराहरूलाई फेरि उहाँहरूले गरेका काम, उहाँले पाएका दुःख हन्डर, उहाँले पाएका कष्टहरू सम्झिँदाखेरि चाहिँ ओहो होइन है, म त जहाँ जहाँ जे जे भए पनि मेरो परिवारसँग छु, मेरो आमासँग छु, मेरो बुबासँग छु, मेरो भाइ बहिनीहरूसँग छु, मेरो श्रीमतीसँग छु, यी तरिकाले चाहिँ हाँसखेल गर्न पाएको छु अथवा यो व्यवसायलाई फर्स्ट आएको छु, उनीहरूसँग हाँसखेल गर्दा नै छुट्टै रमाइलो चाहिँ फिलिङ्स हुन्छ।
हजुर,
त्यस्तो कहिले पनि लाग्दैन मलाई।
ठिक छ, एकदमै राम्रो कुरा गर्नुभयो है। अब सपना हुन्छ नि बच्चामा, म यी यसरी बाख्रा पाल्छु भन्ने सपना त थिएन होला। बच्चाको सपना डाक्टर, पाइलट, इन्जिनियर ठुल्ठुला सपना हुन्छ। भन्न खोजेको मैले यसलाई सानो भन्न खोजेको होइन है, तपाईँको काम एकदमै उदाहरणीय काम छ। ती सपनाहरू चाहिँ थिए कि थिएन तपाईँको मनमा?
सुरुवाती क्रममा मेरो म यही बन्छु भन्ने चाहिँ पक्कै थिएन, तर म बिजनेसम्यान चाहिँ बन्छु है, म एउटा लाइनमा काम गर्छु। त्यो गरिसके पछाडि मैले चाहिँ अहिले चाहिँ 5,000को जागिर खानको लागि चाहिँ घर घर चाहिँ सटर सटर हरेकको चाहिँ अफिस अफिस सार्न परेको छ भने त्यो बेलामा चाहिँ बरु म 5,000 होइन 10-15 हजारको चाहिँ जागिर म आफै नै युवाहरूलाई दिन सक्छु, जुन व्यवसायी बनाउन सक्छु, उहाँहरूलाई चाहिँ आयस्तरमा वृद्धि गराउन सक्छु भन्ने तरिकाले नै मैले त्यो सोच चाहिँ पहिलादेखि नै थियो। र त्योभन्दा पछिल्लो क्रममा चाहिँ जुन यो 4,000 5,000 जागिर खोज्दै जाने त्यो जागिर नपाइने र राज्यको स्थिति त्यो भद्रगोल, जुन राजनीतिक अस्थिरता, अनि त्यो सँगसँगै फेरि जुन जागिर खानको लागि घुसघुसियाका कुराहरू 4 लाखबाट सुरु भएको बार्गेनिङ 12 लाख रुपियाँ पुग्ने, त्यो सबै कुराहरू म आफूले नै बुझेँ, आफ्नै जीवनमा लागू भयो र त्यो पछि यहाँ आएँ।
जस्तै म अलिकति रोकेँ तपाईँलाई, यो सफलता तपाईँको एकदमै मिठो, राम्रो र उदाहरणीय सफलता छ है। यो सफलतामा आइपुगिसक्दा पनि मान्छेले कता कति ठोकिएको भन्ने हुन्छ नि, यी यहाँसम्म आइपुग्दा एउटा मान्छेको सफलता देखिन्छ तर उसको बिचको स्ट्रगल हुन्छ नि त्यो देखिँदैन। बिचमा के कस्ता दुःखहरू तपाईँले भोग्नुभयो यसमा पनि?
सुरुवाती क्रममा त मैले बाख्रा पाल्छु भन्दाखेरि त धेरै नै समस्या आएको थियो। मलाई सबैजनाले हेला गरेका थिए, सबैजनाले बौलायो, पागल भयो, ल यो चाहिँ अब केही सिप नपाएर अब बाख्रा पाल्छ अरे, मास्टरको छोरा अरे, विभिन्न कुराहरू चाहिँ आएको थियो। र ती कुराहरूलाई चाहिँ मैले ऊर्जाको रूपमा लिँदै आज यहाँसम्म आउन सफल भएँ। र ती कुराहरूमा मैले धेरै हन्डर खाएँ, जुन पशु सेवा विभागदेखि लिएर जुन पुँजी चाहिन्छ काम गर्नको लागि त्यो पुँजी सङ्कलन गर्ने कुराहरूदेखि लिएर अनि जुन सरसहयोग भनौँ न विभिन्न कुराहरू चाहिन्छ नि त जुनसुकै कुरा पनि स्थापित हुनको लागि, त्यसले गर्दा ती कुराहरूमा चाहिँ धेरै दुःख र कष्ट चाहिँ हन्डर खाएको कुराहरू सम्झँदाखेरि आज म आफूलाई नै आश्चर्य फिलिङ्स हुन्छ।
आज तपाईँकै यो फर्मभित्र छौँ हामी, एकदमै हामीले यो भिडियो चाहिँ तातो घरमा देखाउन पाउँदा एकदमै खुसी लागेछ। यस्तै उदाहरणीय कामहरू गर्ने युवाहरू अन्य जन्माउने तपाईँको प्रयत्न पनि छ होला। जस्तै नेपालमै बसेर केही युवाहरूले यी कुराहरू गरौँ न त भन्ने के कस्तो छ, हामी अलिकति हिँड्दै अगाडि पनि जाउँ, के भन्न चाहनुहुन्छ यस्तोमा चाहिँ?
वास्तवमा हरेक मान्छेको सपना हुन्छ एउटा व्यवसाय गर्ने र त्यो व्यवसायबाट धेरै आम्दानी लिने र आफू सेटल भएर बस्ने भन्ने हुन्छ। तर मेरो चाहिँ त्यो सोचाइ छैन। मैले चाहिँ जुन कमाउनै सक्थेँ पैसैको लागि हो भने मैले मेरा अनगिन्ती पाटाहरू थिए, मसँग चाहिँ अनगिन्ती कुराहरू चाहिँ बजेट पनि सङ्कलन हुन्थ्यो। म बाख्रा पाल्छु भनेर चाहिँ गाउँ आउँदै गर्दा पनि मलाई गाउँ समाजले चाहिँ पागल भनेर पैसा दिन मानेन नि त। र त्यो बेला म एउटा बिजनेस गर्छु अथवा म विदेश जान्छु भनेको हो भने त 24 घन्टाभित्रमा केही भएन भने पनि 8-10 लाख रुपियाँ त अहिले जुनसुकै परिवारमा पनि बटालिन्छ नेपालमा। त्यसले गर्दाखेरि ती कुराहरूलाई चाहिँ मैले परे राखेँ र त्यो तरिकाले चाहिँ म गाउँ फर्किने, यहाँ आइसके पछाडि चाहिँ जुन काम गर्ने कुराहरू चाहिँ धेरै कुराहरू फरक छन्।
एकदमै सही भन्नुभयो। तपाईँको 170वटा बाख्राभित्र कति के कति लगानी छन्? म अलिकति मजाले छोटो मिलाएर सोध्छु है, के कति लगानी छन् आजको दिनमा यसको?
सुरुवाती क्रममा मैले 8 देखि 9 लाख रुपियाँ लगानी गरेर काम गर्दै गर्दाखेरि अहिले हाम्रो लगानी भनेको चाहिँ लगभग 1 करोड 30 लाखको प्रपर्टी देखिएको छ। र यी क्रममा हामीले फेरि यो हुँदै गर्दाखेरि चाहिँ बाख्रा व्यवसाय त बढी खर्चिलो रहेछ, व्यवसाय गर्न नसकिने रहेछ भन्ने कुराहरू होइन। जुन हामीले सुरुवात गर्ने क्रममा स्थानीय स्रोत र साधनलाई प्रयोगमा लिएर आएर थोरैबाट चाहिँ सुरुवात गर्ने र घाँस व्यवस्थापन गर्दै जाने, यतापट्टि बाख्राका नस्लहरू पनि उन्नत र राम्रो बनाउँदै जाने र हरेक कुराहरू चाहिँ बाख्रा व्यवसाय गर्दाखेरि हरेक कुराहरू के हुन्छ भने साना साना कुराहरू मिस्टेकले गर्दाखेरि हामी धेरै चाहिँ लसमा गएर हुन्छौँ। त्यसले गर्दाखेरि थोरै सानो कुरो पनि जान्नु चाहिँ आवश्यक छ। त्यसले गर्दाखेरि थोरैबाट सुरुवात गर्नुभयो भने आज तपाईँले 3 जना लगाएर काम लगाउनुहुन्छ भने भोलिको दिनमा तपाईँसँग ज्ञान गुण भइसके पछाडि तपाईँ एक्लैले गर्न सक्नुहुन्छ। र अहिले 3 जनाले गरेको काम र एक दिनभरि लागेको काम त्यो बेलामा चाहिँ फेरि आधा दिनमा एकजना मान्छेले नै गर्न सक्ने अवस्था पनि बन्दो रहेछ।
जस्तै अहिले हामी तपाईँको यो फर्ममा आइराख्दा तपाईँ आफै खटिनु भएको थियो, एकछिन तपाईँले गरेका कामहरू पनि हामीले हेऱ्यौँ। 18 वर्षदेखि 23 वर्ष, 5 वर्ष यो काम गरिसक्नु भएको छ होइन? तपाईँले यो क्षेत्रमा चाहिँ हुन्छ नि अलिकति अब अलिकति गाह्रो काम भयो, अब म कामदार राख्छु, म खटिन्न होइन, म त साहु भइसकेँ, यस्तो यस्तो चाहिँ भएन। आज 5 वर्षमा आएर यो 1 करोड 30 लाख जतिको भ्यालु बनाउँदाखेरि पनि अर्कोले त कुर्सीमा बसेर 2-4 जना कामदार राख्ने बेला पनि भन्छन् नि त। के छ यसमा चाहिँ तपाईँ आफै खटिनु चाहिँ के हो यो चाहिँ?
यो चाहिँ यस्तो हो, यो पशुपालनमा भनेको प्राय मान्छे राखेर अरूको भरमा मात्र छोडेर व्यवसाय सफल हुँदैन। त्यसले गर्दाखेरि म आफै खट्छु, किनभने आफू खट्दाखेरि त हिजोको दिनमा मैले 4वटा गोडा उभ्यादेखिकोलाई बाख्रा भनेको थिएँ भने आज त यो बाख्रा भनेको के हो भन्दाखेरि त उसको चाहिँ मलाई जन्मकुण्डलीदेखि लिएर उसमा हुनुपर्ने गुणदेखि लिएर सबै कुराहरू चाहिँ अनुभव भएको छ नि त। मान्छेले चाहिँ कि पढेर कि पढेर जानिन्छ भनिन्छ, तर मेरो चाहिँ उद्देश्य के भनाइ के छ भने मान्छे पढेर भन्दा पढिसके पछाडि बुझ्ने हुँदो रहेछ। किनभने उसले फिल्डमा प्र्याक्टिकल गर्दै गर्दाखेरि थ्योरिकल प्लस प्र्याक्टिकल दुइटै गर्दाखेरि चाहिँ पक्कै पनि बढी नलेज हुँदो रहेछ, बढी ज्ञान हुँदो रहेछ। र मेरो उद्देश्य भनेको के हो भने फेरि जति पनि युवाहरूको चाहिँ कमाउने सपना हुन्छ, सपना कमाइसके पछाडि बाहिरी फरक चाहिँ सेटल भइसके पछाडि केही पनि व्यवसाय नगर्ने, व्यवसाय छोड्ने भन्ने हुन्छ। तर मेरो चाहिँ त्यो सोच छैन। मेरो उद्देश्य भनेको चाहिँ नाम अनि दाम, र बाँचुन्जेल नाम दाम दुवै हुनुपर्छ भन्ने हो। र मरिसके पछाडि पनि नाम सधैँभरि रहिरहोस् र आफूले गरेका कुराहरूबाट धेरै युवाहरू व्यवसायी बनुन्, धेरै युवाहरूले रोजगारी पाउन् र आफूबाट पनि धेरै कुराहरू चाहिँ समाजमा एउटा राम्रो मेसेज जाओस् र राज्यले पनि एउटा चाहिँ हरेक कुराहरू उत्पादन गर्ने क्रममा चाहिँ आफूमा आत्मनिर्भर बन्न सकोस् भन्ने पनि उद्देश्य हो खास।
जस्तै तपाईँका यी बाख्राहरू छन्, यो विभिन्न प्रजातिका बाख्राहरू यो नुवाकोटमा मात्रै सीमित छन् कि नुवाकोटभन्दा बाहिर कहीँ जान्छन् कि के कस्तो छ यो?
अहिले हामीले उत्पादन गरेकै चिज चाहिँ बाहिर 60वटा जिल्ला जान्छ, लगभग माग चाहिँ 77 जिल्लाबाट आउँछ अहिलेको अवस्थामा। जुन हामीले पनि यसमा जुन बोयरमा हुनुपर्ने धेरै विकृतिहरू, बोयरमा भइरहेका विकृतिहरू छन्, ती विकृतिहरूको चाहिँ मैले अन्त्य गर्न खोजेको छु। यसमा पनि धेरै अन्डर खाइरहेको छु। जुन व्यवसायी साथीहरूबाट दबाब, त्यहाँबाट गइसकेपछि गाउँघरमा फेरि सस्तो भइसके पछाडि अनक्वालिटी त्यसको भन्ने एउटा हाम्रो एउटा मनस्थिति, एउटा फर इक्जाम्पल हामीले एउटा कोठामा सजाएर राखेको लुगा किन्न गयौँ भने त्यसैलाई हामी 2000 भन्दाखेरि चाहिँ हामी 1800-1900 रुपियाँ तिर्न बाध्य हुन्छौँ। र त्यही लुगालाई सडकमा राखेर कसैले चाहिँ ल है 1500 1500 भनिराखेको छ भने हामीले त्यसको चाहिँ बार्गेनिङ हामी चाहिँ 700बाट गर्न सक्ने एउटा कल्चरको एउटा चाहिँ हामी नेपाली हौँ कि, त्यसले गर्दाखेरि पनि धेरै कुराहरू फरक छ होइन। त्यसले गर्दाखेरि मैले चाहिँ अहिले किसानहरूलाई चाहिँ सहुलियत रूपमा गुणस्तरीय पाठापाठीहरू विभिन्न जिल्लामा पनि ग्रामीण भेगसम्म रहेका, जुन बोयर भनेको त सबैको चाहिँ आय स्तरमा वृद्धि हुने खालको एउटा बाख्रा हो नि त, त्यसले गर्दाखेरि चाहिँ सबैको घर घरमा पुर्याउने लक्ष्यका साथ काम गरिरहेको छु।
जस्तै यो तपाईँले भन्नुभयो बोयर बाख्रा पाल्नु चाहिँ अन्य बाख्राभन्दा धेरै तौल हुन्छ, यसको एउटा मात्रै फाइदा हो कि यसका मासुमा पनि केही फरक हुन्छ? बाख्रा पालिनु त यो सब मासुकै लागि त हो नि होइन, खानेकै लागि हो अन्त्यमा। यसको के हुन्छ नि मासुको चाहिँ के छ, बोयर बाख्राको मासुमा टेस्ट हुन्छ या के अन्य कारणहरू केही छन् कि अन्यभन्दा नराम्रो हुन्छ मासुको चाहिँ के छ यस्तो?
होइन, यी कुराहरू चाहिँ अब हामीले पनि प्र्याक्टिकल पनि गऱ्यौँ होइन, जुन 50% पाठापाठीहरू हामीले खाएर पनि हेऱ्यौँ र यी कुराहरू चाहिँ के छ भने बोयरमा चाहिँ अरू बाख्राभन्दा अलिकति फरक खालका विशेषता छ। जस्तै बोयर भनेको चाहिँ प्रतिदिन 150 देखि 300 ग्रामले बढ्ने गरेको पाइएको छ हाम्रो अध्ययनले, र 50% क्रसमा प्योर हो भने चाहिँ 300 ग्रामले पनि बढेको छ, 200-250 ग्राम पनि बढेको छ, नस्ल हेरेर है विभिन्न कुराहरू हुन्छ त्यसमा पनि। र यसमा फरक भनेको चाहिँ यो जस्तो सुकै हावापानीमा पनि सजिलै घुलमिल भई स्थानीय लोकल बाख्राले जस्तै उत्पादन दिन सक्ने क्षमता हुन्छ। यसले चाहिँ लगभग झन्डै 100% नै जुम्ल्या पाठापाठी पाउने क्षमता हुन्छ। यसमा मासुको क्वालिटी भनेको चाहिँ यसमा कोलेस्ट्रोलको मात्रा कम हुन्छ। त्यसले गर्दाखेरि मुटु रोगी, सुगर रोगीहरूले पनि खाने हुने भनिएको छ। जस्तै हामीले 100% बोका चाहिँ काटेर हेर्दाखेरि पनि लगभग हामीले 87 किलोको बोका केही समय अगाडि हामीले काटेर हेरेका थियौँ र त्यो बोकाको जिउमा चाहिँ हामीले आधा किलो पनि बोसो निकाल्न सकेनौँ। त्यो चाहिँ हामी जिल्ला पशु सेवा कार्यालय नुवाकोटका भेटनरी सरहरू र म आफै पनि स्वयं त्यो ठाउँमा उपस्थित भएर हामीले चाहिँ परीक्षणको लागि भनेर हेरेका थियौँ। त्यो बेलामा हेर्दाखेरि चाहिँ त्यो अवस्था देखियो र त्यो सँगसँगै भनेको यसले जुम्ल्या पाठापाठी पाउने, 2 वा 2 भन्दा बढी पाठापाठी पाउने, 2 वर्षमा 3 पटक ब्याउने व्यावसायिक हिसाबले गर्दाखेरि र छिटो बन्ने भनेको चाहिँ अब हामीले लोकल बाख्रा 6 महिना पाल्दाखेरि मानव चाहिँ 15 किलो बनाउँथ्यौँ भने यो 6 महिना पाल्दाखेरि 28-30 किलो त स्वतः हुने भयो। त्यसले गर्दा बेनिफिट छ।
म अलिकति एकदमै जोड्न चाहेँ होइन, अब यो बाख्राहरू हुन्छ नि, यसको मासुमा चाहिँ प्राइसमा चाहिँ के होला त? बोयरको अलिकति महँगो होला बजारमा आइसक्दाखेरि कि सस्तो होला कि एउटै प्राइस होला कि के कस्तो छ यो चाहिँ?
यो बोयरको खासै अहिले मासुकै लागि भनेर बजारमा चाहिँ पाइने गरेको छैन। मैले चाहिँ जुन यो राम्रो बिउबाट चाहिँ छनौट गरेर बिउलाई नहुने खालकाहरू चाहिँ मैले अहिले पर किलो 400 रुपियाँ नै बेचिराखेको छु जिउँदो, जुन बोयर नै होइन।
हजुर,
अधिकांश ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि कलर आएकोलाई चाहिँ फिक्स प्राइस यति, कलर नआएकोलाई फिक्स प्राइस यति भनेर चाहिँ बिक्री पनि भइराखेको हुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ राम्रो नस्लको राम्रो उन्नत जातका मात्रै चाहिँ बिउलाई दिने र अरू चाहिँ मासुको मूल्यमा पठाइराखेको छु। र भोलिको दिनमा बजारमा आउँदाखेरि चाहिँ यसको टेस्ट पनि फरक हुने र यो मुटु रोगी सुगर रोगीहरूले पनि खाने हुने भन्ने कारणले गर्दाखेरि हाम्रो स्थानीय लोकलभन्दा केही अन्तर चाहिँ पक्कै हुन्छ।
स्टार्ट। हामी अपडेट गराइरहेको छौँ, हामी नुवाकोटमा छौँ। बाख्रा पालन 18 वर्षको उमेरमा एकदमै राम्रो काम गर्नुभएको छ। यदि तपाईँ पनि यो क्षेत्रको लागि चाहिँ केही सोच्न चाहनुहुन्छ भने यो भिडियो हेर्दै गर्नुहोला, मनमा लागेको कुरा कमेन्ट गर्नुहोला, किनकि तपाईँले यो भिडियोमा गरेको कमेन्ट उहाँले हेरेर पनि अझ यो कुराहरू तपाईँमा क्लियर हुनसक्छ। यसै सेरोफेरोमा छौँ है। तपाईँको यो बाख्रा 170वटा बाख्रालाई बिहान कति बजी उठ्नुपर्छ यो सब गर्नका लागि?
बिहान हामी 5 बजे उठ्छौँ र बेलुका भनेको चाहिँ 10 बजीसम्म चाहिँ 10-5 को ड्युटी भने जस्तै छ।
हजुर
सरी 10-5 भने बिहान 5 देखि बेलुका 10 भनौँ न, त्यो चाहिँ ड्युटी भने जस्तै छ। र त्योभन्दा अन्य टाइम पनि हेर्नुपर्ने हुन्छ, किनभने त्यो बेलामा चाहिँ कुनै बेला भ्याउने सिजन भएको बेलामा यिनीहरू राति पनि भ्याउने गर्छन्। त्यो बेलामा चाहिँ फेरि हेरेनौँ भने थोरै समय चाहिँ हामी चाहिँ आनन्दले निन्द्रामा निदाइदियौँ भने हामीसँग चाहिँ वर्षौँसम्मको मेहनत, महिनौँसम्मको मेहनत फेरि बालुवामा पानी हाले बराबर हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि हामीले बाख्रामा हेर्ने नै भन्ने टाइम चाहिँ बिहान 5 बजीदेखि बेलुका 10 बजीसम्म हुन्छ र यिनीहरूलाई अरू टाइम आवश्यकता अनुसारको चाहिँ राति पनि हुनसक्छ
जस्तै करिब 15-17 घन्टा चाहिँ यहाँ खटिनु पर्दो रहेछ है।
मजाले।
कतिजना खटिनुहुन्छ यो 170वटा बाख्राको लागि? त धेरै जनको पनि आवश्यक पर्ला नि होइन त?
यस्तो व्यवस्थापन पछि मिलाउन सकिएन भने धेरैजना चाहिँ जनशक्ति आवश्यकता पर्छ।
हजुर,
जस्तै हामीले गरेको व्यवस्थापन पक्ष मिलाउने हो भने चाहिँ 170वटा बाख्रा पाल्नको लागि 3 देखि 4 जना चाहिँ रेगुलर खट्ने मान्छे हो भने मजाले पुग्छ। नत्र भने हामी चाहिँ अहिले 3 जना चाहिँ रेगुलर खट्छौँ। म एउटा खट्छु, मेरो श्रीमती खट्छिन् र अहिले चाहिँ ड्याडी टिचिङ गर्नुहुन्छ, मम्मी पसल चलाउनुहुन्छ र बचेको टाइममा ड्याडी र मम्मी दुवैजना आइदिनुहुन्छ र अहिले हामी चाहिँ 4 जनाले चाहिँ चलाइराखेका छौँ भनौँ न।
170वटा बाख्रा 4जनाले चलाउनु यो व्यवस्थापनै भन्नुपर्छ होइन त? व्यवस्थापन बिना भएन भने त दुईवटा बाख्रा पाल्न त गाउँमा गाह्रो परेको अवस्था देखिन्छ होइन त?
व्यवस्थापन मजाले।
एकदमै राम्रो यो सोच हुन्छ नि, यो सोच त तपाईँको अब गाउँ फर्केपछि आएछ, नेपालमै केही गर्छु भनेपछि आएछ होइन। अब यो यस्तो खालको खोर बनाउनुपर्छ, यो खोर बनाउँदाखेरि चाहिँ यसरी बाख्रा पाल्न सकिन्छ, यस्ता सोच चाहिँ कसरी आयो त यो चाहिँ?
यो मैले सुरुवाती गर्ने क्रममा अहिले मैले धेरै धेरै कुराहरू गरेँ अगाडि, धेरै हन्डर खाइसके पछाडि मैले कहाँबाट चाहिँ कसरी बाख्रा पाल्ने, कसरी खोर बनाउने भनेर लागिसके पछाडि चाहिँ मैले एउटा राइटरको बुक किनेर काम गर्दै गर्दाखेरि पहिला एउटा खालको टाट्नो बनाएका थिएँ, त्यहाँबाट केही कमी कमजोरीहरू पाएँ।
हजुर,
केही कमी कमजोरीहरू पाइसके पछाडि
यता मात्रै देखाएको थिएँ।
चाहिँ फेरि मैले त्यहाँबाट त्यो जुडोमा चाहिँ फेरि चाहिँ सुधार गरेँ। जस्तो फर इक्जाम्पल पहिला हामीले घाँस लिएर आएर टाट्नोमा हाल्थ्यौँ भने टाट्नोमा हाल्दाखेरि चाहिँ बाख्राले लम्केर खाने जात, अलिकति तन्केर खाने चाहिँ जात भनेर पनि मानिन्छ। यसलाई राणा खानदानको पनि भनेर व्याख्या गरेर पाइन्छ।
हजुर,
यो शौकिन चिज हो। यो चाहिँ एकदम सुक्खामा बस्न चाहन्छ, सफा यसलाई सुग्घर हुनुपर्छ। बरु हामी मानव चाहिँ थके लागेको बेलामा कतै गएर पल्टिहाल्यो भने निन्द्रा आउँछ, तर ऊ उभिएर मर्न तयार हुन्छ, तर पनि ऊ फोहोरी ठाउँमा बस्न चाहँदैन। विभिन्न कुराहरू छन् बाख्रामा। त्यसले गर्दाखेरि मैले पहिला घाँस झुन्ड्याएर हाल्थेँ, टाट्नोमा हाल्थेँ, त्यसरी हाल्दाखेरि धेरै घाँसहरू वेस्टेज गएको पाएँ। र अहिले बिस्तारै मैले टाट्नोहरू चेन्ज गर्दै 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 गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले पहिला चाहिँ 10 भारी घाँस काटेर मानौँ 60-70वटा बाख्रा पाल्न सक्थ्यौँ भने अहिले 10 भारी घाँस काट्दाखेरि हामीले 170वटा बाख्रा पाल्न सक्छौँ। जस्तै व्यवस्थापन पछि मिलाउने कसरी हो भन्दाखेरि हामीले यी घाँस चाहिँ अहिले पहिला कटिङ गरेर हाल्छौँ। मिसिनले कटिङ गर्दाखेरि चाहिँ जुन 95% बाख्राले घाँस खान्छ, खेर जाँदैन।
ए एकदमै एकदमै यो छ नि, यो भित्रमा चाहिँ विदेशी सामानहरू ल्याउने भन्ने हुन्छ नि, जस्तै बाख्रा बिमारी भयो भने विदेशका बाख्रा उतैको औषधि पो खुवाउनुपर्छ कि के छ यो, यसको चाहिँ के छ?
त्यो त्यस्तो खासै केही पनि छैन। बाख्रा भनेको चाहिँ हाम्रो स्थानीय लोकल जस्तै नै बाख्रा हो यो बोयर भनेको पनि। हामीले आयात पो साउथ अफ्रिकाबाट गऱ्यौँ त, तर हामीले उत्पादन गर्ने क्रममा यिनीहरूको चाहिँ वृद्धि विकासदेखि लिएर यिनीहरूलाई आवश्यकता पर्ने कुराहरू भनेको हामीले स्थानीय लोकल बाख्रा जसरी पाल्छौँ यसलाई पनि त्यही नै हो, खासै फरक केही पनि छैन।
जस्तै सुरुवातमा तपाईँले जो साउथ अफ्रिकाबाट भन्नुभयो होइन, त्यो सुरुमा ल्याएको बाख्राको दाम चाहिँ कति थियो? एउटा ल्याउनु भयो होला, कतिवटा ल्याउनु भयो सुरुमा?
सुरुवाती क्रममा मैले एउटा बोका लिएर आएँ, त्यो बोका भनेको 3,50,000 रुपियाँ परेको थियो र त्योभन्दा पछिल्लो चरणमा मैले अर्को बोका लिएर आएँ, त्यो बोका ल्याउँदाखेरि 4,25,000 रुपियाँ लगानी पुगेको थियो र त्योभन्दा पछाडि फेरि मैले पाठीहरू पनि फिमेल पनि उतैबाट ल्याउने 100% उत्पादन गर्ने भन्ने सोच भयो। त्यसले गर्दाखेरि मैले फिमेल पनि उतैबाट ल्याउँदाखेरि एउटा फिमेलको चाहिँ क्वालिटी हेरेर 2 लाखदेखि 2.5 लाख रुपियाँसम्म पर्थ्यो र त्यो बेलामा मैले लिएर आएको चाहिँ 2.5 लाख रुपियाँवाला हो।
कतिवटा ल्याउनु भएको थियो?
फिमेल मैले त्योभन्दा 3वटा लिएर आएँ।
जस्तै साउथ अफ्रिकामै करिब तपाईँले 15 लाख जति हाराहारीमा पैसा पठाउनु भयो यही व्यवसायको लागि।
त्यो बेलामा 15 लाख जति पठाएँ। त्योभन्दा पछिल्लो क्रममा फेरि मैले बोका चेन्ज गर्ने क्रममा बोका चेन्ज गर्दै जाँदाखेरि चाहिँ लगभग मेरो बोयरमा मात्र लगानी भनेको 28देखि 30 लाख रुपियाँ पुगिसकेको छ।
एकदमै एकदमै राम्रो तपाईँको। यो अब म अझै जोड्न चाहन्छु, त्यो तपाईँले ल्याएका साउथ अफ्रिकादेखि ल्याएका बाख्राहरू नेपालका सबै जिल्लामा पुगिसकेका छन्। तपाईँभन्दा सुरुवातमा अरू कसैले गर्नुभएको थियो कि थिएन त्यस्तो बोयर बाख्राहरू चाहिँ?
खासै साउथ अफ्रिकाको त अन्त कहीँ पनि थिएन। सुरुवाती क्रममा नै मैले अहिले नाम लेखेँ जगतपुर एग्रो भनेर उहाँले ल्याउन लाग्नु भएको रहेछ र त्यही बेलामा चाहिँ उहाँसँग कोर्डिनेसन भएर ल म पनि ल्याउँछु है भन्दाखेरि चाहिँ पहिला जगतपुर एग्रोमा, त्यस पछाडि मैले नै लिएर आएको हो। र अन्त खासै साउथ अफ्रिका बोयर चाहिँ थिएन, जुन इन्डियन बोयर थियो, अस्ट्रेलियाको बोयर कतै कतै आएको थियो, अफ्रिकन बोयर आएको भनेको चाहिँ सुरुवाती क्रममा हामी दुईबाट नै आएको, अन्त पछाडि अन्त अन्त भित्राउनु भएको।
जस्तै एउटा बोकाको दाम, बाख्राको दाम चाहिँ 3,50,000 4 लाख हालिनदाखेरि घर परिवार अन्य समाज छिमेकीहरूले चाहिँ यो यत्रो दाम किन हाल्ने, 4-5वटा भैँसीको दाम छ यो त, किन बाख्रामा हाल्छेस्, अलिकति सोचेर हाल्ने गर, यस्तो चाहिँ भन्नुभयो कि भएन?
पक्कै पनि यी कुराहरू त धेरै गाह्रो थियो, किनभने कुनै पनि चिज नयाँ काम गर्छु भनेर अगाडि बढ्दै गर्दाखेरि अगाडि बढ्नको लागि धेरै गाह्रो पनि छ, अवस्था पनि धेरै गाह्रो आउँछ। जस्तै एउटा बाख्राको मूल्य अब हामीले बढीमा भनेको चाहिँ 20-22 हजार सुनेका थियौँ नेपालमा, र अहिले साउथ अफ्रिकाबाट ल्याउँदै गर्दाखेरि एउटै बाख्रालाई 3.5 लाख रुपियाँ भन्दाखेरि 4 लाख रुपियाँ पर्दै भन्दाखेरि त यो एकदम आश्चर्यचकित कुरा पनि हो।
हजुर,
र त्यो सँगसँगै चाहिँ अब 4 लाख रुपियाँ लगानी गर्ने हो भने त 5वटा लैनो भैँसी किनेर मजाले दिनको चाहिँ 30-40 लिटर दुध बेच्न सक्ने अवस्था पनि आउँछ। र त्यो चाहिँ हामीले के को लागि चाहिँ 4 लाख रुपियाँ हाल्न बाध्य भयौँ भन्दाखेरि चाहिँ हामीले त बुझेका थियौँ नि त, हामीले त ब्रिड लिएर आउने हो, यहाँ उत्पादन भइसके पछाडि हरेक चिजमा चाहिँ उसको नस्ल आइसके पछाडि चाहिँ राम्रो हुन्छ, व्यवसाय फर्स्ट आउँछ, आय स्तरमा वृद्धि हुन्छ, जुन मासुको क्वालिटीमा राम्रो हुन्छ, जुन हाम्रो नेपालमा इनब्रिडिङको समस्या छ बाख्राहरूमा, जुन इनब्रिडिङबाट हाड नाताबाट चाहिँ बच्छ भन्ने तरिकाले सोच भयो। र त्यो तरिकाले मैले ल्याउँदाखेरि चाहिँ धेरै हन्डर दुःख र धेरै परिस्थितिहरू अपनाउनु परेको थियो र धेरैले बौला पागलको उपनाम पनि दिनुभएको थियो।
एकदमै तपाईँले यो क्षेत्रमा ठोकेर पनि केही चिज गर्नका लागि केही चाहिँ खटिनै पर्छ। तपाईँले यो खटेर पाउनुभएको सफलता एकदमै उदाहरणीय छ। अबका योजनाहरू हुन्छ नि, यी बाख्राहरूलाई लगेर कहाँसम्म पुर्याउने, कतिवटासम्म पाल्ने? हिजो 8-9वटा 10वटाबाट सुरु गरेका बाख्रा आज 170वटा जिल्लामा छन्। हिजो नुवाकोटमाबाट सुरु गरिएका जिल्ला आज 60वटा जिल्लाभन्दा धेरैमा पुगिसकेका छन् होइन। अबका योजनाहरू हुन्छ नि, तपाईँ एकदम बिजनेसको एउटा कन्सेप्ट लिएर बस्नुभएको एकदम राम्रो सुरुवात गर्ने मान्छे है, के छन् यी योजनाहरू?
सुरुवाती क्रममा हामीले बोयर गरे तापनि अहिले लगभग सबै जिल्लामा पुगिसकेका छन्। एउटा बुझ्न जरुरी भनेको चाहिँ के छ भने बोयरको नाममा धेरै विकृति छ, धेरैजना किसान लुटिराखेका छन् बोयरको नामबाट। ती कुराहरूमा चाहिँ एउटा कुनै पनि किसानले बोयर किन्दै हुनुहुन्छ भने चाहिँ सजग भएर किन्नुभन्दा पहिला अगाडि चाहिँ अहिले 10 पटक सोच्नुपर्ने एउटा बाध्यता परिस्थिति आएको छ। जुन यो यातायातमा जस्तै सिन्डिकेटको अवस्था थियो भने जस्तै यो बोयरमा पनि एउटा त्यो अवस्था छ।
हजुर।
त्यो भएर किसानहरूलाई सजग रहन आग्रह गर्छु। र अर्को भनेको मेरो उद्देश्य भनेको म सेटल भइसके पछाडि म अरू व्यवसाय छोडेर अब चाहिँ यो काम गर्दिनँ भनेर बस्ने छैन। मेरो उद्देश्य भनेको नाम अनि दाम दुईवटा कुरा हो। र त्यो सँगसँगै मैले व्यवसायलाई अहिले हिजोको त्यो ठाउँबाट आज योसम्म ल्याएँ भने भोलिका दिनमा पनि यो व्यवसायलाई मैले चाहिँ अझै बढाउने र भोलिका दिनमा सबै जिल्लाहरूमा चाहिँ पुर्याउने र सबैजना चिकित्सकको घर घरको चाहिँ बाख्राहरूमा भएका बाख्राहरूबाट चाहिँ क्रस गराएर उहाँहरूको आय स्तरमा वृद्धि गराउने र बाख्रा पालन पनि सम्भव छ है, नेपालमा धेरै राम्रो आम्दानी गर्न सकिन्छ भनेर चाहिँ एउटा नयाँ खालको चाहिँ प्रेरणा लिएर अगाडि काम गर्दै गर्दाखेरि चाहिँ एउटा सफलताको कथा सबैलाई देखाउने, आफूले गरेको काम अनुभवहरू सेयरिङ गर्ने र जति पनि भौतारिरहेका युवाहरूलाई आफ्नै देशमा रोजगारी बनाउनको लागि उहाँहरूलाई आग्रह गर्ने र मैले जानेका कुराहरू सेयरिङ गरेर बाख्रा पालन व्यवसायका सम्पूर्ण जानकारीहरू चाहिँ अरू युवाहरू नयाँ आउन चाहने व्यवसायीहरूलाई चाहिँ जानकारी गराउने र त्यो सँगसँगै बाजिएका पाखा पखेराहरूलाई चाहिँ युटिलाइजमा ल्याउँदै गर्दाखेरि विभिन्न जातका चाहिँ डाले घाँसहरू, भुइँ घाँसहरू चाहिँ लगाउन प्रेरित गर्ने र हामीले यो व्यवसायबाट नै एउटा राज्यलाई चाहिँ आत्मनिर्भर, मासुमा आत्मनिर्भर बन्नको लागि चाहिँ उदाहरणीय एउटा चाहिँ काम गर्न सक्छौँ भन्ने चाहिँ मैले सोचेको छु। त्यसले गर्दाखेरि म सबै युवाहरूलाई पनि अनुरोध गर्छु, आउनुहोस्, हातेमालो गरेर अगाडि बढौँ। एकै दिन पक्कै पनि हामीले आफ्नो देशलाई पनि जस्तै अहिले कुखुरामा आत्मनिर्भर केही हदसम्म भएको त्यसै गरी बाख्रामा पनि बनाउन सक्छौँ। हामीले त्यो सँगसँगै हाम्रो आय स्तरमा पनि वृद्धि गराउन सक्छौँ र हामीले एउटा नमुना युवाहरूको रूपमा पनि प्रस्तुत हुन सक्छौँ भन्ने छु।
जस्तै हामी नुवाकोट पहाडी जिल्ला हो है, यी बाख्राहरू तराईका जिल्लामा भने जस्ता घाँस नहोलान्, भने जस्तो हुर्किने पो नहोला कि भन्ने त्यो केही हुन्छ? पहाड तराई हिमालका जिल्लाहरूमा नि यी बाख्राहरू सुइटेबल छन् कि अलिक पहाडी जिल्लाहरूका लागि मात्रै बेस्ट छन्, के छ यो चाहिँ?
हाम्रो नेपालमा स्थानीय लोकल बाख्राहरू त अब हामीले मध्य पहाडमा एउटा जातको, त उसमा चाहिँ मध्य पहाडमा एउटा जातका जस्तै अहिले खरी भन्ने छ, त्यहाँ उच्च हिमाली भेगमा च्याङ्रा भन्ने भयो, तराई भेगमा चाहिँ तराई बाख्रा भन्ने भयो, अनि हिमाली भेगभन्दा अलिक तल्लोपट्टि चाहिँ पहाडभन्दा अलिक माथिल्लोपट्टि भएको चाहिँ सिनाल भन्ने बाख्राहरू भयो। यी कुराहरू भनेको चाहिँ हाम्रो हावापानी मजाले हुर्किराखे स्थानीय बाख्राहरू हुन्।
हजुर।
र अहिले हामीले प्रसङ्ग आयो बोयरको, बोयर चाहिँ कहाँ कहाँ हुन्छन् भन्दाखेरि मध्य पहाडदेखि तराई भेगसम्म चाहिँ सजिलै पाल्न सकिन्छ। जस्तै हामीले मध्य पहाडमा अलिकति चिसो भएको ठाउँमा आयो भने चाहिँ उसले भित्री भुवा हाल्छ र उसको शरीरमा भुवा आउँछ र ऊ आफ्नो स्वास्थ्यलाई ऊ आफैले कभर गरेर राख्छ, ऊ तातो न्यानो भएर रहन्छ। र तराई भेगमा जाँदाखेरि चाहिँ उसले भुवा फालिदिन्छ र ऊ चिल्लो भएर रहेको पाइएको छ मेरो अनुभवमा है। र त्यो सँगसँगै हुँदै गर्ने क्रममा हामीले अहिलेको बोयर भनेको चाहिँ मध्य पहाडदेखि तराई भेगसम्म चाहिँ सजिलै पाल्न सक्छौँ र राम्रो आयसमा वृद्धि गर्न सक्छौँ
जस्तै तराईको गर्मीमा पनि यी बाख्राहरूले राम्ररी नै आफ्नो वेटहरू लिन सक्छन् है।
मजाले। बोयरमा कुनै पनि ऊ छैन, डाउट छैन, मजा राम्रो वृद्धि दर आइरहेको अहिले देखिरहेका छौँ। उत्पादन भएको पनि लगभग 1-1.5 वर्ष भइसकेको छ। अरू व्यवसायी साथीहरूले पनि लगेर बोयर मैले ल्याइसके पछाडि जगतपुर एग्रोबाट नै लगेर काम गराउनु भएको छ। जति पनि नेपालमा आएको छ अहिले पछिल्लो चरणमा भनेको चाहिँ जगतपुर एग्रो चाहिँ माध्यमबाट नै आएको हो। त्यो तरिकाले काम गर्दै गर्दाखेरि चाहिँ सबैजना अहिले चाहिँ बोयरको बारेमा चाहिँ राम्रो लाभ लिएको बताउनुहुन्छ पहिला स्थानीय लोकल बाख्रा पाल्नुभन्दा पहिला। र अहिले फरक यति हो कि धेरै साथीहरूले चाहिँ नचाहिँदा कुराहरू बढी बोलिदिनुहुन्छ र बोयरको नाममा चाहिँ एउटा कमाउने एउटा पेसा जस्तो गरेर कमाइदिइरहनु भएको छ। त्यसको लागि मात्र थोरै दुःख लागेको, नत्र भने धेरै राम्रो फस्टाएको छ बोयर बाख्रा।
जस्तै उदाहरणमा यस्तो हुन्छ नि त, एउटा 18 वर्षमा सुरु गरेका एउटा युवाले 23 वर्षसम्म आइपुग्दाखेरि देशव्यापी रूपमा एउटा सम्मान कदर यस्ताहरू पनि चलिरहन्छन् नि। तपाईँलाई चाहिँ के यस्ता सम्मानहरू मिल्यो मिलेन कृषिहरूबाट?
जुन सुरुवाती क्रममा त धेरै हन्डर खाएँ, दुःख पाएँ, जुन सम्बन्धित निकायले नै मलाई पागल बौला भनेर लखट्नु भएको एउटा अवस्था थियो। अहिले पछिल्लो चरणमा चाहिँ मैले 2073 साल दोस्रो पशु सेवा विभाग स्थापना दिवसको दिन नेपालबाट नै उत्कृष्ट र मुलुककै कान्छो व्यवसायीको अवार्ड लिएको थिएँ, जुन त्यो चाहिँ हाम्रो हरिहर भवनबाट। र त्योभन्दा पछिल्लो चरणमा भनेको मैले नुवाकोटबाट अहिले उत्कृष्ट कृषक बाख्रा व्यवसायी भनेर त्यहाँ पनि एउटा सम्मान लिएँ।
हजुर।
र अहिले खास मैले मुलुकमा नै कान्छो व्यवसायी भनेर चाहिँ बढी नामहरू पनि आउने गरेको पाइन्छ। र बाख्रा व्यवसायमा सबैजना मेरो काका र हजुरबा बुवा भन्नुपर्ने लेभलकै मान्छेहरू हुनुहुन्छ। जुन सानो उमेर भनेको चाहिँ अहिले नेपालमा म मात्रै छु। र व्यवसायको हिसाबले गर्दाखेरि चाहिँ हामी साथीभाइ भयौँ। र जुन नाताको हिसाबले गर्दाखेरि चाहिँ मैले बुवा भन्नुपर्ने मान्छेलाई चाहिँ के भनेर बोलाउने त, अलिकति अप्ठ्यारो फिलिङ्स चाहिँ एउटा पक्कै पनि भएको थियो केही समय अगाडि। र अहिले चाहिँ हाम्रो चाहिँ बाख्रा पाल्ने एक हिसाबले गोठालै भए पनि तर हामीले अलिक सम्मानित पेसा गरेका छौँ, धेरै बाख्रा पालेका छौँ होइन। धेरै कुराहरू गर्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ हामी साथीभाइमा पनि सर, उहाँले सर भन्नुहुन्छ, मैले पनि सर नै भन्नुहुन्छ, एउटा रेस्पेक्ट गर्ने पनि वातावरण बनेको छ।
यो सुरुवातीमा जे जस्तो दुःख भए पनि आज आनन्द तपाईँको एकदमै सम्मान छ है। यी बाख्राहरू यी खोरमै रहन्छन् कि यता डाँडापाखातिर चर्न लैजाने? बाख्रा त गाउँघरमा चराउने हुन्छ नि, तपाईँले यी पालेका 170 बाख्रा छोड्ने भने त गाउँभरि लान् होइन, के छ यहीँनिर छोडिदिने हो कि चराउन पनि लानुहुन्छ कहिलेकाहीँ?
होइन, सुरुवाती क्रममा चाहिँ हामीले सबै चरणबाट नै बाख्रा पालेका थियौँ र चराएर पाल्दाखेरि चाहिँ हामीले एक वर्ष पाल्दाखेरि चाहिँ 20-22 किलोभन्दा बनाउन सकेनौँ।
हजुर
अपवादको रूपमा हामीले 40-42 किलो पनि बनायौँ, तर हामीले हेर्दाखेरि एभरेजमा हेर्नु पऱ्यो नि त।
हजुर।
हामीले स्थानीय लोकल बाख्रा थियो पहिला, स्थानीय लोकल बाख्रा पाल्दाखेरि चाहिँ बढीमा 28-30 किलो र त्योभन्दा बढी चाहिँ नआउने भएको भएर अनि अहिले पछिल्लो चरणमा बोयर लिएर आयौँ। मैले चाहिँ बोयर पनि चराएरै पाल्थेँ र चराएरै पाल्दाखेरि चाहिँ सबै कुराहरू कस्टली कम हुने आउँथ्यो त्यो बेलामा होइन। त्यो बेला मसँग चाहिँ यस्ता व्यवस्थित खोलहरू पनि थिएन। त्यसरी पाल्दाखेरि चाहिँ हामीले 6 महिना चाहिँ उमेर भएको पाठो एउटा जङ्गल पठाउँदाखेरि 6 महिनाको पिरियडमा 23-24 किलो हुन्थ्यो भने अहिले घरमा राखेर स्टल फिडिङबाट पाल्दाखेरि घरमै दाना पानी खुवाउने, उसलाई त्यहीँ घाँस खुवाउने र सबै व्यवस्थापन पक्ष घरमै ल्याएर राख्दाखेरि चाहिँ त्यो बाख्राको वेट भनेको चाहिँ 5 देखि 7 किलो फरक पाएका छौँ। र त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले चरणमा लाँदैनौँ। यी माउहरू देखिरहेका लोकल माउहरू चाहिँ हामीले 1 महिना अगाडिसम्म चरणमा पठाएका थियौँ र अहिले चाहिँ यिनीहरूलाई पनि स्टल फिडिङबाट बदुवा बरालीबाट नै घरमै पालेका छौँ। यसरी पाल्दाखेरि चाहिँ जुन एउटा चाहिँ हामीले मानिस पनि अलिकति कामदार सङ्ख्या पनि कम राखे हुन्छ, जुन हामीले गर्ने परिश्रम पनि अलिकति कम भए पुग्छ। र यसो गर्दा पाल्दाखेरि चाहिँ मलमूत्र पनि खेर जाँदैन, यो हामीले एक ठाउँमा सङ्कलन गर्न सक्छौँ। र अनि यिनीहरूलाई रोग लागेको, यिनीहरूको ब्याउने समयमा विभिन्न कुराहरू हुन्छ, यिनीहरूको हेल्थ स्वास्थ्यको केयर पनि यहीँ घरमै राखेर पालिसके पछाडि हरेक समयमा हेर्न सक्छौँ। विभिन्न कुराहरू फाइदा छन् स्टल फिडिङबाट पाल्दाखेरि।
जस्तै स्वास्थ्यको केयर गर्ने हुन्छ नि औषधि, जस्तै तपाईँले भनिराख्नु भएको छ चरणमा लानुभन्दा घरमै यहाँनिर गोठमा पालेको राम्रो है। अब कति केजीसम्म पुगेका छन् बयर तपाईँले पालेका चाहिँ?
हामी कहाँ रहने भनेको 3 महिनादेखि 6 महिनाको पिरियडमा मैले सबै ब्रिडको लागि उत्पादन गर्ने भए भएर मैले कृषकहरूलाई दिइसक्छु। किनभने धेरै चाहिँ वेट भयो भने पनि किसानले पैसा हाल्न सक्नुहुन्न, सबैको आय स्तर त्यही नै हो। त्यसले गर्दाखेरि मैले घरमा राखेर पालेको एउटा चाहिँ रेड बोयर भन्ने चाहिँ अहिले बजारमा धेरै हल्ला आएको छ, जुन रातो निक्लिएको थियो 50% क्रस, सबैजनाले 75% र 75.5%कै हो भन्नुहुन्थ्यो, तर त्यसको वास्तविक नस्ल भनेको 50% थियो। र त्यो चाहिँ मैले 8 महिनाको उमेरसम्म राख्दाखेरि चाहिँ 43 किलो बनाएको थिएँ र त्यो 43 किलोको पाठो चाहिँ मैले यहीँ नजिक नै पठाएको छु। र त्यो सँगसँगै मैले यहाँबाट पठाएका पाठाहरू चाहिँ अन्त कति कति किलो भयो भनेर बुझ्दाखेरि चाहिँ 50% क्रस पाठाहरू हाम्रो यहीँ गणेशस्थानमा एउटा श्याम तिवारी भन्ने मान्छेले लिएर जानुभएको छ नुवाकोटमै, उहाँले एक वर्षकै पाठा 75 किलो बनाएर देखाउनु भएको छ। हामीले सबै कुराहरू चाहिँ रेकर्ड हुन्छ हामीसँग, कुनै पनि कुराहरू झुटो बोल्ने ठगठा गर्ने भन्ने कुराहरू रहँदैन। त्यसले गर्दाखेरि बढीमा 75 किलो र घटी भनेको चाहिँ सिन्धुपाल्चोकको 46 किलो मात्र भयो भन्ने बुझिएको छु। र त्यसले गर्दाखेरि चाहिँ एभरेजमा 50 किलो चाहिँ सजिलै हुँदो रहेछ है 50% बोयर भनेर चाहिँ अहिले हामीले उत्पादन गरेकै 3 वर्ष भयो र 3 वर्षको पिरियडमा चाहिँ हामीले एभरेजमा 50 किलो निकाल्न चाहिँ सफल भएका छौँ।
एकदमै एकदमै राम्रो रहेछ यो पाल्नको लागि, घर परिवारदेखि लिएर स्वदेश विदेशमा पाल्न। तपाईँले अब यही कुरा गरिरहँदाखेरि लगभग लगभग धेरै कुरा त समेटिए पनि होला होइन, के भन्न चाहनुहुन्छ विदेश जाने युवाहरू? तपाईँ त एउटा यो बाख्रा पाल्नुभयो, अन्य तपाईँ यस्ता युवाहरूले भोलि गाई पाल्नुपर्छ, भैँसी पाल्नुपर्छ, कृषिमै पनि केही लगानी गर्नुपर्छ। यस्ता युवाहरू हुनुहुन्छ जो पासपोर्ट बनाएर विदेश गएर सपना विदेशमा मोल्नेहरूको लागि तपाईँले एउटा केही कुराहरू भनिदिनु भयो भने पनि अलिकति उत्प्रेरणा मिल्नेछ, के भन्न चाहनुहुन्छ?
खास युवा साथीहरूमा चाहिँ म अनुरोध गर्न चाहन्छु, हो हामीलाई धेरै गाह्रो छ, हामी राज्यको स्थितिहरू जताततै भद्रगोल, जुन जताततै हेरेको भत्किएका सडक, आमाको चाहिँ च्यातिएको चोली, बाबाको च्यातिएको टोपी, यो गरे नै हुँदैन, ऊ गरे नै हुँदैन, यता गए पनि हुँदैन, उता गए पनि हुँदैन भनेर हामी हन्ड्र खाइरहेका छौँ हरेक कुरामा। त्यस पछाडि हामी केही सिप नलागेर अब उपाय छैन है भनेर कि त त्यही 4-5 हजार रुपियाँ जागिरमै झुम्मिनु पऱ्यो, होइन भने अब लाखौँ घुस खुवाएर सरकारी जागिरमा छिर्नु पऱ्यो, त्यो पनि भएन भने चाहिँ हामी विदेशी नै हो, त्योभन्दा अरू उपाय छैन। त्यसले गर्दाखेरि चाहिँ म युवा साथीहरूलाई के भन्न आग्रह गर्न चाहन्छु भने साँच्चै हामी एउटा असल नागरिक छौँ, साँच्चै हामीमा जोस जाँगर छ, काम गर्न सक्ने ऊर्जा शक्ति छ भने हामी विदेशिएर गएर त्यो मरुभूमिमा गएर चाहिँ हाम्रो श्रम त्यहाँ नफालौँ। जति सक्छौँ हामीले, जति बुझेका छौँ, जति हामीसँग नलेज छ ती कुराहरू हामी नेपालमै बसेर काम गर्न सक्छौँ, नेपालमै पनि गरेर चाहिँ उत्पादन लिन सक्छौँ, राम्रो चाहिँ बेनिफिट लिन सक्छौँ। र त्यो सँगसँगै म त देख्छु पैसा भनेको यहीँ नेपालमा जताततै हावामा उडिराखेको छ र जति पनि छन् हामीले पैसा देख्दैनौँ। जति फरक के हो भने हामीले त्यो पैसा उडेको पैसालाई कतिसम्म चाहिँ क्याच गर्ने भन्ने कुराहरू चाहिँ त्यो हाम्रो माइन्डमा भर पर्ने कुरा हो। त्यसले गर्दाखेरि जहाँ जेमा पनि पैसा छ, त्यसले गर्दाखेरि जताततै हेरेका भत्किए, जताततै चाहिँ हाम्रो बाजिएका छन् पाखा पखेराहरू, अहिले त्यो पाखा पखेराहरूबाट राम्रो चाहिँ बेनिफिट लिन सक्छौँ। जुन पशुपालन हुन्छ विभिन्न क्षेत्रमा, विभिन्न क्षेत्रमा जडीबुटी खेतीहरू हुन्छ, विभिन्न क्षेत्रमा चाहिँ माछा पालनदेखि लिएर विभिन्न कुराहरू आएका छन्। त्यसले गर्दाखेरि आफ्नो प्रकृतिले दिएका भुवन अनुसार हामीले जानी बुझेका कुराहरू र त्यो चिज त्यो ठाउँमा उत्पादन गर्दा कुन चाहिँ चिज बेटर हुन्छ र त्यसले बजारमा कुन चाहिँ चिजमा बजारीकरण गर्न सहज हुन्छ, बजारमा बढी जान्छ भन्ने ती कुराहरू चाहिँ हेरौँ र त्यही अनुसारका खेतीपाती गरौँ र त्यहाँ बगाउने रगत पसिना आफ्नै देशमा आएर बगायो भने हामी साँच्ची नै त्यहाँको भन्दा राम्रो कमाउन सक्छौँ, उदाहरणीय व्यक्तित्व बन्न सक्छौँ र राज्यलाई पनि एउटा चिजमा चाहिँ आत्मनिर्भर बनाउनको लागि सहयोग गर्न सक्छौँ भन्ने जस्तो लाग्छ मलाई।
म अन्त्यमा तपाईँलाई एउटा सोध्छु, तपाईँलाई के कति सहज लाग्ला, नेपालकै कान्छो व्यवसायीको तपाईँले लगभग अवार्ड लिइसक्नुभयो है, विदेश गयो भने नर्मली साउदी, कतार, दुबई, मलेसियामा एभरेजमा 30,000 जति तलब हुन्छ है। तपाईँको यो बाख्रा व्यवसाय तपाईँले सुरुवात गरेर आजको दिनमा आइपुग्दा चाहिँ एभरेजमा तपाईँको कति जति बस्ला महिनामा भन्न मिल्छ भन्ने त्यो पनि भनिदिनु।
मजाले किन नमिल्ने, गरेको चिजको चाहिँ हरेक चिज गर्दै गर्दाखेरि आम्दानी कति हुन्छ भनेर चाहिँ त्यो हरेक कुरा बुझ्नुपर्छ नि त। किनभने हरेक व्यवसाय गर्ने भनेको त आम्दानी हेरेर गर्ने हो नि त। त्यसले गर्दाखेरि चाहिँ बाख्रा पालन व्यवसायमा मैले चाहिँ अहिले बचाइराखेको भनेको लगभग 70,000देखि लिएर 1 लाखसम्म बचाउँछु मासिक। र मैले त्यति बचाएँ भनेर अरूले त्यति नै बचाउने र मैले त्यति बचाएँ भने अरूले त्योभन्दा बढी नबचाउने भन्ने पनि होइन। र ती कुराहरू चाहिँ बाख्राको नस्लमा भर पर्छ, खोर व्यवस्थापनमा भर पर्छ, दानापानीमा भर पर्छ र हामीले जुन घाँस व्यवस्थापन कसरी गरेका छौँ ती कुराहरूमा भर पर्ने भएर जुन मैले एउटा युवा बाख्रा व्यवसायमा आउनुभयो भने उहाँको मिनिमम तलब चाहिँ मैले एक्ज्याक्ट नै भन्न सक्छु, मिनिमम 50,000भन्दा माथि नै हुन्छ र त्योभन्दा बढी चाहिँ आफ्नो लगनशीलता अनुसार भर पर्ने कुरा हो। बाख्रै पालेर 1-1.5 लाख रुपियाँ पनि कमाउन मजाले सहज रूपमा सकिन्छ मेरो विचारमा।
एकदमै मनको कुरा लागेको कुरा एकदमै प्रष्ट साथ भइदिनु भयो। सानै उमेर भयो भने ठुल्ठुला विचार एकदमै राम्रो रहेछ तपाईँको सोच। आगामी दिनहरूमा तपाईँका 150देखि लिएर नेपालभरि बाख्रा यस्ता फर्महरू खोलुन् होइन, यही भन्न चाहन्छु। आजको यो अपडेट दिनेछौँ, बाँकी अपडेटहरू तातो खबरमा हामी प्रस्तुत गर्ने नै छौँ। अन्त्यमा टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। म एउटा युवा, म एउटा कुनामा आएर चाहिँ बाख्रा व्यवसाय गरिरहेको मान्छेको चाहिँ आवाज, म भित्र गुम्सेर रहेका विभिन्न कुराहरू नेपालमै बसेर पनि काम गर्न सकिन्छ है भनेर एउटा देखाउँदै गर्दाका चाहिँ विभिन्न चाहनाहरूलाई चाहिँ सबै युवाहरूमाझ, सबै नेपालीहरूमाझ पुर्याइदिन सक्ने एउटा वातावरण बनाइदिनु भयो। त्यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।